यसरी गुँड खोज्छ है भाइ। मैले त झुस हालिदिइसकेँ, मेरो त आजै ब्याउने रहेछ अब भरे रातिसम्ममा। ल मित्रहरू है, जम्मा 10वटा पाठा चाहिँ जन्मियो। 10वटामा भनेको अझै जन्मिन बाँकी होला होइन। यो एउटा चाहिँ जन्मिँदाखेरि सास चाहिँ फेर्दै थियो, तर यो मऱ्यो होइन, यो भुनी थियो। यो चाहिँ खास मैले पाखरीबास अनुसन्धान केन्द्रबाट चाहिँ मैले सिमेन्ट मगाएर एआई गराएको। यस्तो कुनै कुनै रातो खालको पनि आएछ, कालो पनि छ। मैले चाहिँ पाखरीबासै नै भनेर गराएको, तर यस्तो आयो है। यो चाहिँ मऱ्यो। यो चाहिँ यस्तो सेतोमा ढोप्ला ढोप्ला भएको गतिलो थियो भुनी पाठा। यो चाहिँ मऱ्यो, जन्मिँदै मरिसकेको चाहिँ थिएन मित्रहरू। अब जम्मा 10वटामा 9वटा जिउँदो छ, एउटा ऊ त्यहाँ छ। अनि यिनीहरूले दुध खान पनि सुरु गरिसक्यो। अब यो अझै एक दुईवटा पाउँछ कि होइन, यस्तो छ। यो चाहिँ 8 महिनाको अन्तरालपछि दुई बेत ब्याउने बेला लगभग एक बेत ब्याएर पाठा छुटाएर पनि अर्को बेत पनि ब्याउनेवाला हुनुपर्ने। तपाईँको चाहिँ वीरमा समस्या आएर मैले लास्टमा 4 महिनापछि फेरि एआई गरेर एआई पछि चाहिँ भनेको सक्सेस भयो। एआई गर्दा पाठा थोर पाउँछ कि भन्ने कुराहरू थियो, तर 10 पिस पाइसक्यो। यो दोस्रो चोटि हो, अझै एक दुईवटा थप्छ कि होइन, तपाईँहरूलाई अपडेट गराउनेछु। के भयो तिमीहरूलाई साला? यिनीहरूले चाहिँ यता यो माउ ब्याइराखेको, यिनीहरूले चाहिँ गन्दाहरू पाएर चुदुर बुदुर गरिराखेको अवस्था छ। ल मित्रहरू, यो चाहिँ भनेको अहिले तपाईँको चाहिँ अब प्योर कालो होइन, प्योर कालोबाट पनि यो जेनेटिक हिसाबले यो पाखरीबासे भनेको चाहिँ तपाईँको चाहिँ यो मैले अगाडिको भिडियोहरूमा पनि भनेको थिएँ होइन, यो चाहिँ विभिन्न प्रजातिका हाइब्रिड बङ्गुरहरूबाट चाहिँ सिमेन्ट फ्युजन गरेर चाहिँ एउटा प्राविधिक हिसाबले चाहिँ यसलाई डेभलप गरिएका बङ्गुरहरू हुन्। त्यो भएर देख्न सक्नुहुन्छ सेतो, रातो है, प्योर कालो। अब यस्तो आउँछ है मित्रहरू, यस्तो मजाले बच्चा जोगाएर सुत्छ कि यो चाहिँ भनेको एकदम you are the great mom है। राति पनि मैले पर्खिनु पर्दैन क्या, आनन्दले सुत्न पाउँछु आनन्दले होइन मित्रहरू। अब मेरो चाहिँ भनेको यो कोरिया, जापान, अमेरिका यही हो होइन। जब मेरो बङ्गुरका माउहरू चाहिँ ब्रिड क्रस हुन्छ, त्यहाँबाट मैले चाहिँ एउटा होप, एउटा सपना देखिराखेको हुन्छु होइन। र जब पाठापाठी चाहिँ उत्पादन भइसक्छ अनि मलाई अझै मेरो चाहिँ आशा बिल्डअप हुन्छ क्या साथीहरू। यो चाहिँ भनेको अब तपाईँहरूलाई कस्तो लाग्छ मित्रहरू है, तपाईँहरूलाई चाहिँ मैले आफ्नो व्यवसाय, आफ्नो दैनिकी होइन, मैले चाहिँ अपडेट गर्ने गर्छु, सेयर गर्ने गर्छु मित्रहरू। अब मैले सुरुवाती दिनमा चाहिँ आजभन्दा विगत 7 वर्ष अगाडि चाहिँ मैले यो पाखरीबासे लोकल कालो बङ्गुरको व्यवसाय चाहिँ मैले सुरु गरेको। अहिले आएर भनेको यो ब्रिडहरू यस्तो अब फ्युजन हुँदै गयो, डेभलप हुँदै गयो मित्रहरू। अब योभन्दा अगाडि चाहिँ मैले यो हाइब्रिडका क्रस पाठापाठी ल्याएर मैले चाहिँ यहाँ कटिङको लागि पालिरहेको छु यो साइडमा। तर अब बिस्तारै यो ब्रिड डेभलप हुँदै गइरहेको छ। अब यिनीहरूबाट पनि यसरी चाहिँ एउटै माउबाट यस्तो डेभलप ब्रिड भइरहेछ। त्यो भएर तपाईँ हामी भनेको चाहिँ किसानले भनेको अब तपाईँको चाहिँ भनेको अब म्याक्सिमम तपाईँको बजारमा चाहिँ कालो लोकल धरानी होइन, विभिन्न खालका कुराहरू छन् नि। काठमाडौँमा चाहिँ धराने कालो बङ्गुर, तपाईँ जहीँ जानुहोस् जुनसुकै पसल पनि धराने कालो बङ्गुर होइन। तर मासु भनेको चाहिँ मलाई चाहिँ उस्तै लाग्छ है मित्रहरू। एउटै कोखबाट जन्मिएका यी पाठापाठीले एउटै खालका दाना पानी खान्छन्, एउटै वातावरणमा हुर्किन्छ भनेदेखि यिनीहरूको टेस्ट के फरक हुन्छ होला होइन। जहाँसम्म लाग्छ मलाई टेस्ट एउटै हुन्छ। र किसानलाई भनेको जति सक्दो हामीलाई चाहिँ वेट गेन गर्ने बङ्गुरहरू ठुलो, अब जस्तो 6-7 महिना पाल्दाखेरि 90 देखि 100 किलो क्रस गर्ने खालका ब्रिडहरू चाहिँ हामीलाई चाहियो के मित्रहरू। अब प्योर लोकल मान्छेले मन पराउँछ अर्ग्यानिक भनेर तपाईँ हामी यति ठुलो लगानी गरेर चाहिँ हामी व्यवसाय गर्छौँ। अरूलाई टेस्ट दिने आफ्नै ठाउँमा छ कि चाहिँ फरक खालको रेट हुनु पर्यो होइन। लोकलबाट लोकल तपाईँको 6-7 महिना पाल्दाखेरि 30-35 किलो हुन्छ। त्यहाँ कसरी उक्सिने त? के हामी अरूको लागि मात्रै व्यवसाय गर्ने त होइन नि त। हामीले त आफ्नो लागि, आफ्नो परिवार होइन, केही मुनाफा कमाउनु पर्यो। हामीले पनि व्यवसाय, आफ्नो समय, आफ्नो पुँजी फसाइसकेपछि त्यो भएर तपाईँहरू चाहिँ यदि बङ्गुर व्यवसाय गर्नुहुन्छ भने नयाँ मित्रहरू ब्रिड चाहिँ एकदम छनौट गरेर पाल्नुहोस् है, एकदम छनौट गरेर पाल्नुहोस्। यस्तो छ मित्रहरू। र अब मेरो अर्को खोरमा चाहिँ भनेको लगभग 2.5-2 घन्टापछि अब पाठा फेरि जन्माउँदैछ होइन। जम्मा मसँग 4वटा माउ छ, तपाईँलाई म त्यो देखाउने छु होइन। म अर्को खोरतिर लान्छु। यो चाहिँ मेरो कटिङका बङ्गुरहरू हुन्, देख्न सक्नुहुन्छ होइन। मस्त चारो खाएर चाहिँ सुतिराखेको अवस्था छ। र यो चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ भनेको त स्टेप बाई स्टेप छ क्या। मेरो त्यति ठुलो भल्युमको फर्म पनि होइन, एउटा सानो सामान्यतया एउटा निम्न वर्गको मान्छेले गरिने होइन हो। र पनि यसरी हामीले स्टेप बाई स्टेप चाहिँ भनेको 30 देखि 35वटा बङ्गुरहरू चाहिँ हामीले ठ्याक्कै 1.5 महिना 2 महिनाको फरकमा हाल्दाखेरि चाहिँ हाम्रो टार्गेट मिट गर्छ क्या मित्रहरू। अब हामीले विशेष गरेर दसैँ तिहार होइन, हामीलाई पैसा चाहिने भनेको दसैँ तिहार हो। दसैँ तिहारको टार्गेट गरेर एक लट टक्क हाल्नु पर्यो। दसैँ तिहार आउनलाई 6-7 महिना छ भन्दाखेरि ठक्कसँग बङ्गुरहरू हाल्न सकियो भने दसैँ तिहारमा चाहिँ भनेको खर्चको लागि कसैसँग हात फैलाउनु पर्ने हुँदैन मित्रहरू है। अब यो चाहिँ भनेको विभिन्न आफ्नो अनुभवले सिकाउने कुराहरू हुन् मित्रहरू। र यो मेरो चाहिँ अब लगभग 2, 4, 5 हप्तापछि यसलाई चाहिँ आउट हुन्छ भनेदेखि ठ्याक्कै यो चाहिँ दसैँको बेला हुन्छ मित्रहरू। दसैँ र तिहारको लागि हुन्छ एक गाडीमा अनि टक्कसँग। अनि अब अर्को प्लान बनाइरहेको छु, उता खाली खोर छ, त्यो खाली खोरमा चाहिँ म फेरि पुस माघको लागि टक्क निकाल्छु भनेदेखि मसँग बिचमा आफ्नो पकेट खर्चको लागि यसरी हाल्छु है। अब यो नसक्लिएका केही समस्या आएर चाहिँ यिनीहरूलाई मेडिकेसनमा राखेर यिनीहरूलाई स्याहार सुसार गरेर बिचबिचमा चाहिँ यसो बेच्ने होइन, आवश्यक परेको खण्डमा। अब कुखुराहरू देख्न सक्नुहुन्छ है, अर्ग्यानिक। अब यो खोरमा चाहिँ भनेको यो खाली छ, तपाईँको चाहिँ टक्कसँग यहाँ चाहिँ 14-15वटा पाठापाठी हाल्दैछु विथिन 1 विकमा मित्रहरू है। अनि अब केही घन्टापछि यसले चाहिँ फेरि बच्चा दिँदैछ मित्रहरू। मैले सोतरहरू यो उन्यु तपाईँहरूलाई कति पहाडी भूभागमा बस्ने साथीहरूलाई चाहिँ थाहा छ है, यसलाई उन्यु भन्छ। यो उन्युको चाहिँ मैले सोतर हालिदिइरहेको छु। अब यो चाहिँ 1-2 घन्टापछि यसले बच्चा चाहिँ दिन्छ मित्रहरू है। यो कस्तो अप्ठ्यारो गरी सुतिरहेको छ। र मसँग अझै दुईवटा माउ चाहिँ एकै ठाउँ छ, उता पल्लो छेउमा एउटा खोरमा। अब यो दुईवटा माउले टक्क पाठापाठी चाहिँ हुर्काइसकेपछि यिनीहरूलाई चाहिँ पाठापाठी छुटाएर सट्ट खसी ससी पार्ने र यो माउहरूलाई ब्रिड क्रस गर्ने, उता हाल्ने, त्यो दुईवटा माउलाई यता सिफ्ट गरेर यता चाहिँ फेरि पाठा प्रोडक्सन गराउने। त्यसरी चाहिँ छ भनेदेखि मौसम चाहिँ यस्तो छ मित्रहरू है।
र मैले तपाईहरुलाई जति पनि भिडियोमा मैले चाहिँ भनेको यो बङ्गुरबाट चाहिँ निस्किएका मलजलहरू चाहिँ हामीले यसरी चाहिँ साग सब्जी प्लस चाहिँ अन्न बालीहरू उत्पादन गर्न सक्छौँ। नगदे बाली, फलफुलहरू, भौगोलिक अवस्था हेरेर के फल्छ तपाईँकोमा, फर्सी, इस्कुस, मुला, आलु हैन, एभोकाडो, सुन्तला, कागती हैन, तपाईँका चाहिँ बाँझा रहेका बारीहरूलाई चाहिँ मजाले बङ्गुरका मलमूत्रहरू चाहिँ निकालेर यसरी हामी मजाले उत्पादन गर्न सक्छौँ। अब यो खोरमाथि अब यो भित्र बङ्गुरहरू उत्पादन हुन्छ भने यो माथि चाहिँ इस्कुसहरू फल्छ। यो इस्कुस चाहिँ तपाईँको होलसेल रेट नै 90-100 रुपियाँ किलो पर्छ है मित्रहरू। सेतो खालको इस्कुस हो, सानो सानो। अनि यो इस्कुस चाहिँ म बेच्ने गर्छु। यो चाहिँ एकदम 2-4 कुइन्टल फल्यो भने राम्रै आम्दानी आउँछ, यसलाई गोडिराख्नु पर्दैन, देख्न सक्नुहुन्छ। र यो ठुल्ठुलो खालको इस्कुसहरू चाहिँ चारोको लागि नै युज गर्छु। यस्तो छ मित्रहरू, मुलाबारी देख्न सक्नुहुन्छ। अब त्यो मुलाहरू चाहिँ छाँटेर बङ्गुरलाई हालिदिनु पर्नेछ, धेरै बाक्लो भइरहेछ। कृषि गराइको मजा चाहिँ यही हो मित्रहरू, मलाई चाहिँ यही मजा लाग्छ। दुई चारवटा खसी बोकाहरू पाल्ने प्लान गरिरहेको छु, किम्मुको घाँसहरू रोपिरहेको छु, देख्न सक्नुहुन्छ। पोहोरको सिजनमा लगाएको किम्मु हेर्न सक्नुहुन्छ कसरी आएछ होइन। बङ्गुरको मलमूत्रले गर्दा बङ्गुरले पनि मजाले खान्छ यो किम्मुको घाँसहरू। यसरी चाहिँ हामीले शुद्ध बङ्गुर व्यवसाय मात्रै कति साथीहरूले चाहिँ गर्नुहुन्छ होइन, जग्गा लिजमा लिएर अथवा आफ्नै सीमित जग्गामा होइन, त्यो चाहिँ एकदम गाह्रो हुन्छ। हामीले चाहिँ बङ्गुर व्यवसाय सँगसँगै अन्य फलफुलका खेतीपाती, सागसब्जी, धान, कोदो, मकै उत्पादन गरेर हामी अर्ग्यानिक खान सक्छौँ। र कुखुरा, लोकल हाँसहरू, अन्डाहरूको खाँचो हुँदैन मित्रहरू होइन। कुखुरा साथीभाइ इष्टमित्र आउँदाखेरि कृषि गर्नुको मजा त्यही हुन्छ मित्रहरू। ल के छ है, मस्त सुतिरहेछन्। यस्तो छ अवस्था। कतै भनेको अब बेच्ने बेला भइसक्यो, कतै 2-3 महिनापछि बेच्नेवाला, कोही पाठापाठी उत्पादन, कोही चाहिँ भनेको अब यता 1.5-2 महिनामा पाठा दिने, यसरी एकै ठाउँ एउटै खोरमा राख्छु। यसरी सामान्य छ मेरो खोर, हिलाम्मे। यो चाहिँ मैले किन यसरी राख्छु भन्दाखेरि यो तपाईँको चाहिँ मलहरूको लागि के। अब यहाँ देख्न सक्नुहुन्छ नि इस्कुसहरू जताततै, यो किम्मुहरू होइन, बोट बिरुवाहरू प्रशस्त मात्रामा लागिएका छ यो खसी बोकाको लागि। यसरी चाहिँ अब यो मलहरू चाहिँ अब यिनीहरूलाई केही फरक पर्दैन, आइरनको कमी पनि हुँदैन। यसरी देख्न सक्नुहुन्छ हिलाम्मे अर्ग्यानिक पाखरी बासे लोकल कालो बङ्गुर पाल्दाखेरि चाहिँ भनेको तपाईँले यसरी पनि पाल्न सक्नुहुन्छ के। हिलाम्मे खोरमा पनि आनन्द मोटो छ होइन, केही फरक छ, केही फरक पर्दैन मित्रहरू। त्यो भएर हामीले खोर निर्माण गर्दाखेरि चाहिँ भनेको सामान्यतया सिम्पल छ। हेर्नुहोस्, 2-3 हजारको खर्चमा दुईटा माउ बसिरहेछ क्या। अब जुन माउहरू पाठापाठी दिइराखेको माउहरूलाई चाहिँ यता सिफ्ट गर्छु, त्यो पाठा छुटाइसकेपछि ब्रिड क्रस गरेर यसलाई फेरि उता लगेर चाहिँ व्यवस्थित खोरमा पाठापाठी उत्पादन गराउँछु। त्यसरी चाहिँ गर्न सकिन्छ है मित्रहरू, देख्न सक्नुहुन्छ सामान्य सिम्पल। र अन्तमा के भन्न चाहे भने मित्रहरू है, जतिले पनि सन्तोष अम्बुलेरा युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू हेर्नुहुन्छ, यदि नयाँ मित्रहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मैले अपलोड गरेका भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मित्रहरू है। लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजलाई मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहे मित्रहरू। हस्त, तपाईँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है मित्रहरू। ल पाखरी बासे सिमेन्ट लगाएको, एआई गरेको, यो पनि रातै निकाल्यो हिजोको नि, तिनवटा रातै आएको थियो। पाठा चाहिँ दामी आएछ ठुल्ठुलो।
मलाई अर्को हप्तासम्ममा लास्ट धनी भइसक्नु पर्ने छ यार। लास्ट अर्जेन्ट भइसकेको छ कि मलाई अर्को हप्तामा एकदम धनी भइसक्नु पर्ने छ कि। कस्तो केही सोच्नै सकेको छैन कि के गर्ने होला, कसो गर्ने होला। एकदम धनी भइसक्नु पर्ने छ।
धमाधम प्रोडक्सन हुँदैछ मित्रहरू है। तर मैले चाहिँ यो अगाडिको भिडियोहरूमा पनि भनेको थिएँ, पाखरीबासे लोकल कालो बङ्गुरकै सिमेन मगाएको। तर हेर्नुहोस् है, पाखरीबास अनुसन्धान केन्द्रबाट चाहिँ डक्टरलाई बोलाएर एआई गरेको बङ्गुरहरू यस्तो ड्युरो, कोही ल्यान्डेस, मिक्स मार्क्स, पाखरीबासे एकदम मिक्स प्रजातिबाट चाहिँ पाठापाठी उत्पादन भइरहेछ। यदि मित्रहरू तपाईँहरूलाई पनि आवश्यक छ भने सम्पर्क गर्नुहोला। सन्तोष अम्बुले राई युट्युब च्यानल, फेसबुक एकाउन्ट पनि सन्तोष अम्बुले राई नै छ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9703642569 है मित्रहरू।